उहाँले चित्र कोर्दै हुनुहुन्थ्यो। चित्र झनै राम्रो, त्यसमा रङ भर्न बाँकी थियो म आउँदाखेरि। सम्बोधनलाई मैले यथोचित राखेँ। मैले यो कविताको शीर्षक माटोको_सुगन्ध_र_पसिनाको_संगीत भनेर राखेको छु। माटोको_सुगन्ध_र_पसिनाको_संगीत। ठक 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 ठक। अघि भूपेन सरले ट्याक ट्याक भन्नुभएको थियो। ठक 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 ठक। हात हातमा रङ्गीन लट्ठी बोकेर मैदानमा जब उत्रन्छन् थारू युवतीहरू, बिउजन्छ एउटा मधुर साँझ, बिउजन्छ एउटा मधुर साँझ, बिउजन्छन् थारू बस्ती र आँगनहरू र बिउजन्छन् आदिम पूर्वजका कथाहरू। ठक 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 ठक। यो केवल आवाज मात्र होइन, यो केवल आवाज मात्र होइन रङ्गीन लट्ठीहरूको, यो केवल आवाज मात्र होइन रङ्गीन लट्ठीहरूको, यो केवल मनोरञ्जनको साधन मात्र होइन दर्शकहरूको, यो त हो गाथा पूर्वजको वीरताको, यो त हो गाथा पूर्वजको वीरताको, तराईको माटोको सुगन्ध र पसिनाको इतिहासको। ठक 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 ठक। सजिएर युवतीहरू सेतो धोती र कालो चोलीमा, कानमा झिलझिया र लुर्की, नाकमा नथिया, हातमा बाला, पाखुरामा बाँक, गलामा सुटिया, चन्द्रहार र हँसुली, खुट्टामा पैली अनि निधारमा लाख टिकली लगाएर ठक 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 मधुर लयमा बर्सिरहेछ अमृत रस, भाइचारा र आपसी एकताको, थारू गौरव र संस्कृतिको। ठक ठक रङ्गीन लट्ठीको तालमा नाचिरहेछन् पाइलाहरू, कहिले ढल्किँदै कहिले जोसिँदै, कहिले ढल्किँदै कहिले जोसिँदै, एकता र हार्दिकताको सन्देश दिँदै, प्रकृतिसँगको साहचर्य र एकाकारितामा गरिरहेछ आफ्नै सुरक्षाको पहरेदारी, गरिरहेछ आफ्नै सुरक्षाको पहरेदारी। चाडपर्वको आगमनसँगै खुसी र उल्लासमा झुम्दै जब लट्ठीहरू ठोकिन्छन् एक आपसमा, जीवन्त बन्छ थारू संस्कृति, सजीव बन्छ थारू इतिहास, बिउजन्छ थारू गौरव, संस्कार र रगतको तातोपन। आधुनिकताको हुरीले नबढारेको, आधुनिकताको हुरीले नबढारेको मौलिकता र पहिचानसहित जोगिँदै जोगाउँदै युगौँ युग गुन्जिरहोस् यो मधुर सङ्गीत, युगौँ युग नाचिरहुने पाइला र बाँचिरहोस् थारू अस्तित्व